नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। एउटा सुन्दर परिवार छ, सुखी अनि खुसी तवरले बिताइरहनु भएको छ आफ्नो सुन्दर भविष्यसँगै। कल्पना गर्नुहोस् कि महामारीले तपाईँको दैलो ढकढकाउँदै तपाईँको घरमा आइपुग्यो अनि तपाईँको आँगनमा खेलिरहेको तपाईँको त्यो सुन्दर भविष्यलाई खोसेर लग्यो। जति भन्दा अनि सुन्दा कठोर सुनिन्छ, तर वास्तविकता सायद योभन्दा पर छैन। त्यसैले पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब कोरोना भाइरसको तेस्रो लहर आउँछ अनि तेस्रो लहरले बालबच्चालाई असर गर्छ, बढी जोखिम हुन्छ भन्ने पछिल्लो समयमा धेरै चर्चा परिचर्चाहरू चलिरहेको यो खण्डमा म तपाईँलाई आजको यस भिडियोमा यसबारे सम्पूर्ण तपाईँका जिज्ञासा प्रश्नहरूको जवाफ दिने प्रयास गर्नेछु, यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। कृपया हामीलाई अन्त्यसम्म हेरेर र अन्त्यसम्म राम्रोसँग ध्यानपूर्वक सुनेर साथ दिनुहोला। कोरोना भाइरस महामारीको दोस्रो लहरमा नै धेरै बालबालिकाहरू सङ्क्रमित भए र पहिलो लहरभन्दा जो पछिल्लो समयमा अहिले चलिरहेको दोस्रो लहर बालबालिकाको लागि एकदमै धेरै सङ्क्रामक देखिएको अवस्थामा अब अर्को जिज्ञासा धेरैको मनमा छ, अब तेस्रो लहर आएमा बालबालिकाहरूको लागि निकै नै खतरनाक हुने विज्ञहरूले बताइरहेका समेत छन्। अहिले विद्यालयहरू बन्द छन्। विद्यालयहरू बन्द भएको अवस्थामा कोरोना भाइरसको नयाँ भेरिएन्ट बालबालिकाको स्वास्थ्य तथा मानसिक अवस्थाका विषयमा अभिभावकहरूमा पनि चिन्ता थपिरहेको छ। अब कोरोना भाइरसको तेस्रो महामारी पनि आयो भने के गर्ने, अभिभावकहरूले के गर्ने के नगर्ने, अर्को कुरा अभिभावकहरू स्वयं आफै सङ्क्रमित भएमा आफ्ना बालबच्चाहरूलाई कसरी ख्याल राख्ने, कसरी हेरचाह गर्ने, यी यावत विषयले तपाईँलाई चिन्ताको टाउको दुखाइरहेको छ। पक्कै पनि म आजको यस भिडियोमा यिनै तपाईँका जिज्ञासाहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछु। अहिले विभिन्न सञ्चार माध्यम अनि चिकित्सकहरू, विशेषज्ञ विज्ञहरूले जानकारी दिइरहनु भएको छ र यस विषयमा कोभिड-19 को तेस्रो लहरको चर्चा धेरै नै सुनिएको छ। अनि अर्को प्रमुख कुरा के छ भने यो तेस्रो लहर आयो भने बालबालिकाहरू सबैभन्दा धेरै जोखिममा रहने भन्ने बुझिएको छ। यस विषयमा म तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला कोरोना भाइरस महामारीको तेस्रो लहरले बढी बालबच्चा बालबालिकाहरूलाई असर गर्ने धेरै विज्ञहरूले चेतावनी दिइसकेका छन्। एउटा उदाहरण समेत म तपाईँलाई दिन चाहन्छु। सिङ्गापुरमा यो भइसकेको छ। यो भाइरस विरुद्ध प्रतिरक्षा हासिल गर्न कि त तपाईँले खोप लगाउनु पर्यो, कि त एकपटक पोजिटिभ भइसके पछाडि शरीरले एन्टिबडी बनाउँछ, त्यस पछाडि सङ्क्रमित हुने चान्स एकदमै कम हुन्छ या सङ्क्रमित भए पनि रोगसँग लड्ने इम्युनिटी पावर बढेको हुनाले कुनै त्यस्तो जोखिम हुँदैन। र धेरै पाका वयस्क मानिसहरू पहिलो अनि दोस्रो भेरिएन्टमा सङ्क्रमित भइसक्नु भएको छ र हालसम्म खोपहरू केवल पाका अलिकति वयस्क उमेर समूहका लागि मात्रै स्वीकृत छन्। तर पहिलो लहरमा सङ्क्रमित भएका बालबालिकाहरूको सङ्ख्याभन्दा अहिले दोस्रो लहरमा सङ्क्रमित हुने बालबालिकाहरूको सङ्ख्या धेरै छ। यसको कारण चाहिँ समग्रमा सङ्ख्या नै धेरै हुनु र सबै परिवार नै सङ्क्रमित भएको कारण पनि हुन सक्छ। तपाईँको अर्को जिज्ञासा रहला, यो भाइरसका जो भेरिएन्टहरू जति पनि हुन्छन् अलिकति पाका अनि उमेर समूहका युवा समूहलाई भन्दा बालबालिकाहरूलाई बढी खतरनाक हुन्छ भन्ने छ। खास गरी यो कोरोनाको जति पनि म्युटेन्टहरू छन्, अहिले विभिन्न भेरिएन्टहरू फैलिरहेको अवस्थामा चाहिँ बालबालिकाहरूलाई बढी असर गरेको सिङ्गापुर लगायतका केही देशमा देखिसकेको छ। यद्यपि उक्त नयाँ भेरिएन्टबाट हालसम्म सिङ्गापुरमा कति बालबालिकाहरू सङ्क्रमित भए भन्ने चाहिँ आधिकारिक तथ्याङ्क हामीसँग उपलब्ध छैन। भाइरसको सुरुवाती भेरिएन्ट भन्दा सेकेन्ड भेरिएन्ट चाहिँ 60% बढी घातक छ। यो नयाँ भेरिएन्ट यति धेरै घातक हुँदाहुँदै पनि बालबालिकाहरूको रोग प्रतिरोधी क्षमता उच्च हुने भएका कारणले गर्दा भाइरसको आक्रमण हुँदा समेत गम्भीर बिरामी नपरेको हामीले देख्न सक्छौँ। अर्को मनमा तपाईँको जिज्ञासा होला, यो कोभिड-19 को सङ्क्रमणको मामिलामा चाहिँ बालबालिकाहरू वयस्कभन्दा अलिकति कम खतरामा छन् र बालबालिकाहरूमध्ये कति उमेरसम्मका बालबालिकाहरू चाहिँ अलि बढी जोखिममा हुन्छन् भन्ने होला। भाइरसको सङ्क्रमणको सम्भावनाका हिसाबले बालबालिकाहरू वयस्क जत्तिकै जोखिममा छन्, यसमा कम जोखिम बढी जोखिम भन्ने हुँदैन। तथापि कोभिड-19 सङ्क्रमित बालबालिकाहरू साधारणतया लक्षण बिनाका वा कम गम्भीर खाले लक्षण भएको अलि बढी देखिएका छन्। बालबालिकाहरूमा भाइरसको असर कम हुनुको कारण चाहिँ भाइरस सङ्क्रमण हुने तरिकाका साथै बालबालिकाको रोग प्रतिरोधी प्रणालीका कारणले पनि हुन सक्छ। अध्ययनहरू भइरहेका छन्। अध्ययन अनुसार खास गरी 1 वर्ष मुनिका र 10 देखि 14 वर्षसम्मका बालबालिकाहरू कडा लक्षणसहितको कोभिड-19 संक्रमण हुने उच्च जोखिमसम्म पर्छन् र शिशुहरू संक्रमित भएमा गम्भीर बिरामी पनि पर्न सक्छन्। त्यस्तै 10 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूमा 2 देखि 6 हप्तासम्मको लक्षणविहीन वा लक्षणयुक्त कोभिड संक्रमणपछि मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम देखिन सक्छ। अब हामी यो कोरोना संक्रमण भयो भने यसका लक्षणहरू के कस्ता हुन्छन्, खास गरी वयस्कमा कस्ता लक्षण देखिन्छन् अनि बालबच्चामा कस्ता लक्षण देखिन्छन् भन्ने यहाँहरूलाई म जानकारी दिन लाग्दैछु। सबैभन्दा आम लक्षणहरू भनेको नै यो कोभिड सङ्क्रमणमा 63% ज्वरो, 34% खोकी र वाकवाकी तथा बान्ता 20% र झाडा पखाला 20% रहेका छन्। अध्ययन अनुसार वयस्क मानिसहरूमा जस्तै बालबालिकाहरूमा पनि कोभिडका मुख्य लक्षणमा ज्वरो अनि खोकी नै पर्दछ। तर बालबालिकामा त्यस्तो लक्षण देखिने दर पाका वयस्कमा भन्दा अलिक कम हुन्छ। अधिकांश बालबालिकामा न्यून तथा मध्यम खालको लक्षण देखिन्छ। केवल 4% बालबालिकामा मात्रै कडा खालको बिमारी हुन्छ। धेरै वयस्कहरूमा छिटो छिटो सास फेर्ने, अक्सिजन लेभल घट्ने तथा थुक उत्पादन जस्ता लक्षणहरू देखिन्छन्। वयस्कमा जस्तै झाडा पखाला तथा वान्ता हुने जस्ता लक्षणहरू बालबालिकामा पनि देखा पर्छन् र कहिलेकाहीँ त कोभिड-19 संक्रमणको एकमात्र लक्षणको रूपमा झाडा वान्ता लाग्ने गरेको पनि पाइन्छ। समग्रमा सुरुमा श्वास प्रश्वासजन्य र बढी पाचन प्रणालीजन्य लक्षणहरू बालबालिका र वयस्क दुवैमा कोभिडका लक्षणको रूपमा रहने गरेका छन्। हुनेलाई कसले टार्न सक्छ र भनिन्छ दशा बाजा बजाएर आउँदैन। त्यसैले अब हामी तपाईँलाई जानकारी गराउँछौँ, यदि कुनै कारणले या बाइचान्स होइन कोरोनाको यो तेस्रो भेरिएन्ट पनि आयो अनि तपाईँको बालबच्चामा कोभिड-19 को सङ्क्रमणको लक्षण देखिएको छ भने विभिन्न विषयमा ख्याल गर्नुपर्ने हुन्छ। कोभिड-19 सङ्क्रमणको आशंका भए वा पुष्टि भएका ज्वरो, खोकी, अन्य सामान्य खालका लक्षण देखिएका तपाईँका बालबालिकालाई सामान्यतया घरमै व्यवस्थापन गर्नु चाहिँ उपयुक्त हुन्छ। दम, मुटुको रोग, मधुमेह, छारे, मांसपेशीजन्य निमोनिया लगायतका रोग भएका सङ्क्रमित बालबालिकालाई चाहिँ तत्कालै अस्पताल लगिहाल्नुहोला, किनकि पहिलेदेखि नै अर्को रोगबाट ग्रसित भइरहेका बालबालिकाहरूमा कोभिड-19 को सङ्क्रमणले सिकिस्त बिरामी पार्ने जोखिम हुन्छ र कुनै नसोचेको अनुहीन घटना हुन सक्छ। सङ्क्रमितको घरमै गरिने व्यवस्थापन अन्तर्गत सङ्क्रमित वा आशंकितलाई आइसोलेसनमा राखेर अरूलाई रोग सर्न नदिने, उसको निरन्तर निगरानी गरिरहने र लक्षणहरूको बारेमा जानकारी लिइरहने, आड भरोसा दिने र पोषणयुक्त खानेकुरा र डाक्टरहरूको सल्लाह बमोजिम औषधि आवश्यक परेमा खुवाउनु पर्दछ। तपाईँको बालबालिकालाई कस्तो खालको कडा लक्षण देखेमा सचेत हुनुपर्दछ, यो विषयमा म जानकारी गराउँछु। यदि बच्चालाई सास फेर्न गाह्रो भएको छ, घाँटी घ्यार घ्यार भएको छ, दुध चुस्न सकिरहेको छैन अनि किशोर अवस्थाका बालबालिकामा छाती दुख्नु र दबाब महसुस हुन्छ, अनुहार तथा ओठ निलो बन्दै जानु, पिसाब कम लाग्नु, शरीर चिसो बन्नु वा छालामा धब्बाहरू बन्नु, बालबालिकामा दुविधा तथा अलमल बन्नु, लोसे बन्दै जानु इत्यादि लक्षण छन् भने तपाईँ सचेत हुनुपर्दछ। यदि तपाईँको बच्चालाई कोरोना पोजिटिभ देखिएको छ तर तपाईँलाई कोरोना लागेको छैन, तपाईँको नेगेटिभ छ भने तपाईँले आफ्नो बालबच्चाको राम्रोसँग हेरचाह गर्नुपर्दछ। हेरचाह गर्दाखेरि चाहिँ यी विशेष कुराहरूमा चाहिँ ध्यान दिनुहोला। ठिक तरिकाले सही किसिमले मास्क लगाउनुहोस्, ग्लोभ्स तथा पिपी लगाउनुहोस्। सङ्क्रमित बच्चालाई घरमा रहेका वृद्ध हजुरबुवा हजुरआमा लगायतसँग हेलमेल हुन नदिनुहोस्। बाबुआमा दुवैजनाले कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेको भए पनि महामारी पूर्वको अवस्थामा जस्तो ढुक्क हुन तयार गर्नु हुँदैन। अरू तपाईँको जिज्ञासा हुन सक्छन्, गर्भ अवस्थाका बेला सङ्क्रमित आमाबाट गर्भमा रहेको बच्चामा कोभिडको भाइरस सर्ने नसर्ने तथा सङ्क्रमित आमाका कारण गर्भको बच्चामा पर्ने असरका बारेमा निधो गर्ने पर्याप्त प्रमाणहरू हालसम्म उपलब्ध छैनन्। यस विषयमा अनुसन्धान भइरहेका छन्। तथापि गर्भवती महिलाले उपयुक्त सावधानी अपनाउनै पर्छ। ज्वरो, खोकी, श्वास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएमा अस्पताल गएर चेक गराइहाल्नुपर्छ। यदि तपाईँको बाबु नानी एकदमै सानो छ, तपाईँले टाढा राख्नै मिल्दैन भने भाइरसको सङ्क्रमण भयो भने के गर्ने यस विषयमा तपाईँले एकदमै ख्याल पुर्याउनुपर्छ। हुन त सानो उमेरका बालबच्चाहरूलाई आफूभन्दा टाढा बस्ने बानो पार्न निकै नै कठिन हुन्छ। यदि तपाईँ बच्चासँग एकै ठाउँमा बस्नुहुन्छ भने पनि उसँग प्रत्यक्ष सम्पर्कमा नआउन, तर सम्पर्क कायमै राख्नको लागि अन्य नयाँ नयाँ उपायहरू चाहिँ यदि तपाईँलाई कोरोना सङ्क्रमण भएको छ भने तपाईँले आफ्नो बालबच्चालाई स्तनपान गराउनको लागि यसबाट कोरोना सर्छ कि सर्ने भन्नेमा हालसम्म पर्याप्त प्रमाणहरू चाहिँ उपलब्ध छैन। शिशुहरूमा सङ्क्रमणको जोखिम कम हुन्छ र सङ्क्रमण पनि मध्यम खालको लक्षण बिनाको हुन्छ भने शिशुलाई आमाबाट छुटाउन तथा दुध नचुसाउनुको असर ठूलो हुन सक्दछ। यसकारण कोभिड-19बाट बालबालिका र शिशुहरूको ज्यान तथा स्वास्थ्यमा हुने खतराको तुलनामा विभिन्न खाले सङ्क्रमणको सुरक्षामा स्तनपानले खेल्ने भूमिका उल्लेख्य हुन्छ।
यस भिडियोको अन्त्यमा म तपाईँलाई जानकारी दिन चाहन्छु, शिशु तथा साना बालबालिकाहरूलाई सङ्क्रमणको लागि जोगाउन, सङ्क्रमणबाट जोगाउनको लागि के के गर्न सक्नुहुन्छ। आफू आफ्नो सानो शिशु तथा अन्य सन्तानहरूलाई अरू मानिसहरूभन्दा 6 फिट टाढै राख्नुहोस्। बालबालिकालाई घरमै राखेर आफू बाहिर निस्कनु पर्ने भएमा सकेसम्म छिटै घर फर्किनुहोस्। आफ्नो सानो बच्चालाई लिएर सार्वजनिक ठाउँमा जानुपर्ने भएमा बच्चा बोक्ने स्ट्रोलरलाई पातलो ब्ल्याङ्केटले छोप्ने गर्नुहोस्, तर बच्चालाई छोप्ने होइन। आफ्नो बच्चालाई एक्लै नछोड्नुहोस्। आफ्नो हात सधैँ सफा राख्नुहोस्। घर आउने बित्तिकै आफू तथा आफ्ना अन्य बच्चाको हात धुन नबिर्सनुहोस्। हात धोएर मात्रै शिशुलाई छुनुहोस्। घरमा प्राय छोइरहने सतहहरू दिनमा नियमित रूपमा डिसइन्फेक्टेड स्प्रे तथा वाइपरले सफा गरिरहनुहोस्। कुरा बुझ्ने उमेरका बालबालिकाहरूलाई हातले अनुहार छुने बानीलाई छोड्न लगाउनुहोस्। विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 सङ्क्रमित आमाले आफ्ना शिशुहरूलाई सुरक्षित रूपमा स्तनपान गराउन सक्ने ठहर गरेको छ। तसर्थ आफू पनि सुरक्षित रहनुहोस् र आफ्नो बालबच्चाहरूलाई पनि सुरक्षित राख्नुहोस्। सधैँ स्वस्थ रहनुहोस्। सुखी परिवार तपाईँको भविष्य, सुन्दर भविष्य तपाईँको आँगनमा सधैँ खेलिरहनेछ। अवश्य यो भिडियो हेर्नुभएकोमा र हामीलाई राम्रोसँग सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले यी जानकारीहरू विभिन्न अनलाइनबाट लिएका हौँ र केही विज्ञ डाक्टरहरूसँग सोधपुछ गरेर अन्तर्वार्ताको आधारमा लिएका हौँ। हामीप्रति कुनै जिज्ञासा भएमा कृपया तल डिस्क्रिप्सनमा दिइएका सम्पर्कका माध्यमबाट पनि जानकारी लिन सक्नुहुनेछ। यिनै र यस्तै खालका अन्य जानकारीमूलक भिडियोमा अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ हामी सबै बिदा माग्छौँ। नमस्कार।